यो भिडियो मोबाइल डायलबाट तपाईहरुले विभिन्न नम्बरहरू डायल गरेर तपाईको मोबाइल सम्बन्धी तपाईको मोडल नम्बर, मोबाइल ओरिजिनल या डुप्लिकेट, तपाईको मोबाइलमा जो तपाईको मोबाइल लिँदाखेरि कागजपत्र थियो त्यसको कागजपत्रको नम्बरहरू, एपीहरू, सिपी, सिएससी, जो ब्याट्रीको पछाडि भागमा मुनिपट्टि लेखिएको एमएमई नम्बरहरू तपाईहरुले फोन डायलबाट तपाईहरुले डायल गरेर हेर्न सक्नुहुन्छ। भिडियो यही डायल नम्बरको बारेमा छ। *H *H 06 H। यहाँबाट तपाईहरुले आइएमई यो नम्बर हेर्न सक्नुहुन्छ। यो नम्बरले भनेको तपाईहरुको लोकेसन पत्ता लगाउने काम पनि गर्छ यसले। *H 1234 H। यहाँबाट तपाईहरुले एपी नम्बरहरू, सिपी, सिएससी, मोडल नम्बरहरू हेर्न सक्नुहुन्छ। *H 0228 H। यहाँबाट तपाईहरुले विभिन्न नम्बरहरू हेर्न सक्नुहुन्छ। *H 12580 *369 H। यहाँबाट तपाईहरुले यहाँबाट पनि विभिन्न नम्बरहरू हेर्न सक्नुहुन्छ कागजपत्र सम्बन्धी। *H 7353। यो डायल मेरो यो स्यामसङ ग्यालेक्सी A10 हो, यसमा चाहिँ यो डायल चाहिँ हुँदैन मेरोमा, तपाईहरुको J1 J2 तिर हुन्छ यसको। अर्को भनेको *H 0 *H। यहाँबाट तपाईहरुले विभिन्न कलरहरू, यो ओरिजिन डुप्लिकेट छ भने यस्तो आउँदैन, यो सेटिङमा सेभ गरेर राखेको हुन्छ। यहाँ एक साउन्ड देख्न सक्नुहुन्छ, यस्तो साउन्ड हुँदैन। यहाँ एक भाइब्रेसन छ, तपाईहरुले यो भाइब्रेसन मात्रै मैले स्क्रिन रेकर्ड गरेको भएर तपाईहरुलाई थाहा हुँदैन यो। यहाँबाट एक क्यामेरा छ। यहाँ पनि एक कलरको यो भाइब्रेसन छ। यहाँबाट भनेको तपाईहरुको यो अप्सनमा गएपछि हात सिधा गर्नु होला, यो स्क्रिनलाई नछुनु होला, स्क्रिनदेखि केही माथि यसरी राख्नु होला हात। यसरी राखेपछि बत्ती आउँछ, भाइब्रेसन आउँछ। तपाईको डुप्लिकेट छ भने यस्तो हुँदैन। यिनीहरू भनेको त केही पनि होइन, यिनीहरूलाई म हटाइदिन्छु। यहाँ एक साउन्ड सुन्न सक्नुहुन्छ, यस्तो साउन्डहरू पनि हुँदैन। यहाँबाट एक कलर मात्रै आउँछ, यिनीहरू त खासै केही होइन। यिनीहरू अप्सन भनेको खासै केही होइन। तपाईहरुको मेन भनेको यो मेन भनेको यही नै भाइब्रेसन, यहाँबाट नै थाहा हुन्छ मोबाइल ओरिजिनल कि डुप्लिकेट भनेर। यसरी तपाईहरुले मोबाइल डायलबाट विभिन्न नम्बरहरू हेर्न सक्नुहुन्छ, मोबाइल मोडल नम्बरहरू, मोबाइल ओरिजिनल कि डुप्लिकेट भनेर पनि हेर्न सक्नुहुन्छ। धन्यवाद सबैजनालाई।